नमस्कार सबैमा। भर्खर भर्खरै माया प्रीतिमा परेको व्यक्तिहरूको उनीहरूको भिन्दै अन्दाज हुन्छ। बेलुकाको टाइम बाटोको एउटा कुनामा अन्धेरी गलीमा गएर ठक्कसँगले हेडफोन खाँदेर टक्क बातचित गरिरहेको हुन्छन्। यसो भुलक्रमै आफू त्यहाँ पुग्यो भने यसरी इसारा दिन्छन्, माने अब मेरो पोल यसले खोल्ने रहेछ भनेर, ए माने अब यसले मेरो पोल खोल्छ भनेर त्यो व्यक्तिलाई छेउमा आउनै दिँदैनन् र ऊ आफै बिस्तारो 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 धुस्राइदिन्छ। नानु भन न, सुनिरहेको छु, यी छिमेकी दादा आउनुभएको थियो, यी दादा नि खै राति हुँदो के खोज्दै आएका नि, बाटो बाटो घुरिरहन्छन्, सुत्नु नि बुढो मान्छे चुप्पा लागेर। नानु तिमीलाई मैले कति भनेको, टाइममै खाना खाऊ, टाइममै सुत्नु, 8:30 बजी नै सुत्नु, बिहान 4 बजी उठ्नु, एक्सर्साइज गर्नु, तिमी मेरो कुरो कहिले माने पो त? म त विरक्ति भइसकेँ तिमीलाई बुझाउँदा बुझाउँदै, कति बुझाउनु भन त? तिमीलाई बाइचान्स बिमारी भयो भने तिमी बाँदरे टोपी लाएर सुत्नु, सर्दी लाग्ला, खोकी लाग्ला, तिमी मेरो मुटुको टुक्रो हो, तिमी मेरो कलेजो हो, कलेजो, तिमी बिना त म बाँच्ने त मैले सोचेको पनि छैन नानु, तिम्रो लागि मात्रै छ मेरो यो धड्कन, तिमी नहुँदा त मेरो धड्कन पनि धड्किँदैन। यस्ता खालका कुरा हुन्छन् नयाँ नयाँमा। उताबाट पनि हल्का पल्का अब खोकिदिन्छन् नानुले, नानु तपाईँ राति हुँदै किन बाटोमा आउनुभएको, उतै ग्वालीतिरबाटै लुकेर फोन गर्दा हुन्थ्यो त, तपाईँलाई मैले कति भने छिमेकीको घरमा नजानु, त्यो जडिया छ, त्यसले रक्सी खान्छ, त्यसले बियर खान्छ, त्योसँग नहिँड्नु भन्छु, तपाईँ मान्नु हुँदैन, त्योसँगै बाइकमा राति राति घुर्नुहुन्छ, चिसो लाग्ला तपाईँलाई, कति भन्नु म भन्नु त, मेरो कुरा त तपाईँ कहिल्यै लिनै हुँदैन, अरूको कुरा मात्रै मान्नुहुन्छ, मेरो त कहिल्यै मान्नु हुँदैन तपाईँ। तपाईँलाई बाइचान्स बिमार भयो भने मेरो के हालत हुन्छ भन्नुहोस् त नानु, म घरको न घाटको हुन्छु त। तपाईँ मेरो मुटुको टुक्रो हो, तपाईँ मेरो हड्डी हो, हड्डी, हड्डीभित्रको मासु हो। यी यस्तो हुन्छ नयाँ नौलोमा, सबैको नि यस्तो हो होइन, त्यो उनीहरूको व्यक्तिगत मामला हो। मैले चाहिँ जस्ट एउटा उदाहरण मात्रै दिएको हजुरहरूलाई, यसो हँसाउने प्रयास मात्रै गरेको। र यति भन्दै म मेरो आजको सानो भिडियो यहीँ समाप्त गर्छु। धन्यवाद सबैमा।